नमस्कार। आज हामी नेपालमा साना जलविद्युत आयोजनाहरूको विगत, वर्तमान र भविष्यको बारेमा एकदमै रोचक चर्चा गर्दैछौँ। यो सम्पूर्ण विषयवस्तु ऊर्जाविद शेरसिंह भाटले तयार पार्नुभएको गहिरो विश्लेषणमा आधारित छ। आउनुहोस्, नेपालको जलविद्युत क्षेत्रको यो निकै महत्त्वपूर्ण तर कमै चर्चा हुने पाटोलाई सँगै बुझ्ने प्रयास गरौँ।
आजको हाम्रो छलफल मुख्य गरी पाँचवटा बुँदामा केन्द्रित हुनेछ। ऐतिहासिक सुरुवात, साना जलविद्युतको वास्तविक परिभाषा, वर्तमानका तीन यथार्थ, निजी क्षेत्रले भोग्नु गरेका चुनौती र अन्त्यमा यसको दिगो भविष्य।
सुरु गरौँ पहिलो विषयबाट, जलविद्युतको ऐतिहासिक सुरुवात।
इतिहासका पाना पल्टाएर हेर्ने हो भने एउटा निकै गजबको कुरा भेटिन्छ। समयसँगै ठूलो र सानोको परिभाषा कसरी पुरै फेरियो त? सन् 1911मा बनेको 500 किलोवाटको फर्पिङ, 1934को सुन्दरीजल र 1939को लेटाङ आयोजनालाई सम्झौँ त। निर्माणको समयमा यी आयोजनाहरूलाई विशाल र चमत्कारिक उपलब्धिको रूपमा हेरिन्थ्यो, तर आजको चस्माले हेर्दा यी आयोजनाहरू एकदमै साना मानिन्छन्। यसले के देखाउँछ भने प्रविधिको विकास सँगसँगै हाम्रो क्षमता कति धेरै फराकिलो भइसकेको छ।
सुरुवाती पञ्चवर्षीय योजनाहरूमा त्रिशुली र पनौती जस्ता सरकारी आयोजनाहरूमा मात्रै राज्यको ध्यान थियो। पछि सन् 1970को दशकमा साना जलविद्युत विकास बोर्ड गठन भयो। तर साँच्चै कायापलट त सन् 1992को विद्युत ऐन आएपछि पो भयो। यसले निजी लगानीको ढोका वाट्टै खोलिदियो। स्वदेशी ब्याङ्क तथा वित्तीय संस्थाहरूले सुरुमा यिनै साना आयोजनाहरूमा लगानी गरेर आफ्नो हात बसाले, आत्मविश्वास बढाए। अचम्मको कुरा त के छ भने त्यही सानो सुरुवातको जगमा उभिएर नै आज माथिल्लो तामाकोशी जस्तो 456 मेगावाटको विशाल आयोजना आफ्नै बलबुतामा सम्पन्न गर्न सक्ने क्षमताको विकास भएको हो। यो आफैमा एउटा ठूलो कोसेढुङ्गा थियो।
अब अघि बढौँ दोस्रो खण्डतर्फ, साना जलविद्युतको परिभाषा।
साँच्चै भन्नुपर्दा सानो जलविद्युत भनेर ठ्याक्कै केलाई मान्ने त? अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने यसको स्पष्ट प्राविधिक वर्गीकरण छ। 5 किलोवाटसम्मलाई पिको हाइड्रो, 5देखि 100 किलोवाटसम्मलाई माइक्रो हाइड्रो, 100 किलोवाटदेखि 1 मेगावाटसम्मलाई मिनी हाइड्रो र 1देखि 25 मेगावाटसम्म क्षमता भएका आयोजनाहरूलाई अन्तर्राष्ट्रिय मापदण्डमा साना जलविद्युत भनेर चिनिन्छ।
तर हाम्रो आफ्नै परिवेशमा भने यो 5 मेगावाटको अङ्क एकदमै महत्त्वपूर्ण छ। हाल प्रस्तावित विद्युत विधेयकले 5 मेगावाटसम्मका आयोजनाहरूलाई सोझै स्थानीय तहको क्षेत्राधिकारभित्र राख्ने व्यवस्था गरेको छ। त्यसैले व्यावहारिक र कानूनी दुवै हिसाबले हेर्दा नेपालको वर्तमान संरचनामा 5 मेगावाटसम्मका आयोजनाहरू नै मुख्यतया साना जलविद्युतको रूपमा चिनिन पुगेका छन्।
अब लागौं तेस्रो विषयतर्फ, वर्तमानका तीन यथार्थ। राष्ट्रिय विद्युत प्रसारण लाइन या भनौं नेसनल ग्रिडको विस्तारसँगै साना आयोजनाहरूको अवस्था पुरै फेरिएको छ। अहिले साना जलविद्युत क्षेत्र मुख्य गरी तीनवटा फरक फरक यथार्थबाट गुज्रिरहेको छ। पहिलो, ग्रिडमा जोडिएका सरकारी आयोजनाहरू। यी चलिरहेका त छन्, तर भोलिका दिनमा मर्मत सम्भार कसरी गर्ने र सम्पत्तिको व्यवस्थापन कसले गर्ने भन्ने कानुनी अन्यल छ। दोस्रो, ग्रिडमा नजोडिएका अफ ग्रिड आयोजनाहरू। यिनीहरू महँगो मर्मत खर्चले गर्दा थलिएका छन्। यिनलाई कि त सिधै ग्रिडमा जोड्नुपर्ने अवस्था छ, कि त सिँचाइ जस्ता अन्य काममा लगाउनुपर्ने बाध्यता छ। र तेस्रो, ग्रिडमा जोडिएका निजी वा सामुदायिक आयोजनाहरू। यी व्यावसायिक रूपमा चलिरहेका त छन्, तर यिनले पाइला पाइलामा गम्भीर नीतिगत झमेलाहरूको सामना गरिरहनु परेको छ।
यही प्रसङ्गबाट हाम्रो चौथो खण्ड सुरु हुन्छ, निजी क्षेत्रले भोग्नु परेका चुनौती।
अहिले व्यावसायिक रूपमा सक्रिय निजी क्षेत्र मुख्य गरी दुईवटा ठूला समस्याको चपेटामा छ। एकातिर पानी कसको भन्ने विषयलाई लिएर स्थानीय र सङ्घीय सरकारबीच क्षेत्राधिकारको विवाद छ। यसले गर्दा आयोजनामा अनावश्यक हस्तक्षेपहरू हुने गरेका छन्। अर्कोतिर विद्युत खरिद सम्झौता अर्थात् पिपिएको झमेला। साना आयोजनाहरूका लागि गरिने सम्झौताका शर्तहरू पनि ठूला आयोजनाकै जस्ता एकदमै जटिल छन्। साना खोला नालाहरूलाई हिउँद र वर्षायाममा पानीको बहावमा आकाश जमिनको फरक हुन्छ नि, तर अहिलेका कठोर सम्झौताहरूले यो प्राकृतिक र मौसमी यथार्थलाई रत्तीभर पनि सम्बोधन गर्न सकेका छैनन्।
यो जटिलतालाई फुकाउन स्रोत सामग्रीले एउटा एकदमै सरल समाधान सुझाएको छ। त्यो हो देऊ वा तिर, अर्थात् गिभ अर पे मोडल। यसमा महिनाको अन्त्यमा मिटरले जति विद्युत उत्पादन भएको देखाउँछ, त्यसैको आधारमा सिधै भुक्तानी हुन्छ। यस्तो एक पानाको छोटो र मिठो सम्झौताले नेपाल विद्युत प्राधिकरण र आयोजना निर्माता दुवै पक्षलाई काम गर्न एकदमै सजिलो बनाइदिन्छ।
अर्को ठूलो टाउको दुखाइको विषय भनेको 11 केभी वा 33 केभी वितरण लाइनमा घरिघरि भइरहने लाइन ट्रिपिङ वा अवरोध हो। यसको प्राविधिक समाधान पनि प्रस्ताव गरिएको छ। पहिलो, आयोजना र ग्रिड जोडिने ठाउँमा डाटा लगर जडान गर्ने। दोस्रो, ग्रिड बिग्रेर लाइन काटिँदा कति विद्युत उत्पादन खेर गयो त्यसको ठ्याक्कै हिसाब निकाल्ने। र तेस्रो, यसरी प्राधिकरणको कारणले प्रणालीमा पठाउन नसकिएको विद्युतको पनि विकासकर्तालाई क्षतिपूर्ति दिने। यो प्रणाली लागू गर्ने हो भने प्राविधिक समस्याहरूको एकदमै निष्पक्ष र व्यावहारिक समाधान हुन्छ।
निजी क्षेत्रका बाँकी चुनौतीहरू सीधा सीधा अर्थतन्त्रसँग जोडिएका छन्। साना आयोजनाहरूमा ठूलो परिमाणमा उत्पादन गरेर लागत घटाउने सुविधा अर्थात् इकोनोमी अफ स्केल हुँदैन। त्यसमाथि जलवायु परिवर्तनको प्रत्यक्ष मार पनि यिनै साना खोला नालालाई पर्छ। त्यसैले आयोजनाको अनुमतिपत्र 50 वर्ष र विद्युत खरिद सम्झौता 45 वर्षसम्म लम्ब्याउनुपर्ने महत्त्वपूर्ण सुझाव यहाँ प्रस्तुत छ। अर्को गम्भीर कुरा, धेरै वर्ष पहिले बनेका पुराना आयोजनाहरूले पाउने बिजुलीको भाउ उही पुरानै र एकदमै कम छ, जबकि ब्याङ्कको ब्याजदर कहाँबाट कहाँ पुगिसक्यो। यो आर्थिक सङ्कटबाट बचाउनको लागि कम्तीमा ब्याङ्कको ऋण चुक्ता नभएसम्म पुराना आयोजनाहरूको खरिद दर 50%ले बढाइदिनुपर्ने नीतिगत सुधारको माग गरिएको छ।
अब अन्तिम तथा निकै महत्त्वपूर्ण खण्ड, दिगो भविष्य।
विकासको मोडेल कस्तो हुने त? के ठूला मेगा आयोजनाहरू मात्रै एकमात्र विकल्प हुन्? यहाँ दुईवटा फरक बाटोहरूलाई दाँजेर हेरौँ। एकातिर विशाल मेगा आयोजनाहरू छन्। यिनले ठूलो मात्रामा बिजुली त दिन्छन्, तर यसका लागि विदेशी ऋण र विदेशी सिपमा भर पर्ने पर्ने हुन्छ। साथै ठूला आयोजनामा प्राकृतिक प्रकोपको जोखिम पनि उच्च हुन्छ र पुँजी विदेशिने डर पनि रहन्छ। तर अर्कोतर्फ साना आयोजनाहरू छन्। यिनले गाउँठाउँमै ऊर्जा आत्मनिर्भरता बढाउँछन्, पहिरो वा बाढी जस्ता प्राकृतिक प्रकोपको जोखिम कम हुन्छ र सबैभन्दा ठूलो कुरा, पुँजी स्थानीय स्तरमै घुमिरहन्छ। विशाल विदेशी लगानीका आयोजनाले भन्दा साना जलविद्युतले पो देशलाई बलियो आर्थिक सुरक्षा दिन सक्छन् भन्ने एकदमै सशक्त तर्क स्रोतले अगाडि सारेको छ।
त्यसैले हामीले बुझ्नै पर्ने चुरो कुरो के हो भने साना जलविद्युत अब काम छैनन् वा यी त हिजोका कुरा हुन् भन्ने जुन सोच छ, त्यो पूर्ण रूपले गलत हुन सक्छ। प्राकृतिक प्रकोपको जोखिम घटाउन, देशको पैसा बाहिरिनबाट रोक्न र स्थानीय तहलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन साना जलविद्युत आयोजनाहरू आजको दिनमा पनि उत्तिकै अपरिहार्य छन्। वास्तवमा भन्ने हो भने यी साना आयोजनाहरू नै तल्लो तहमा हाम्रो अर्थतन्त्रको बलियो जग हुन्।
आजको यो गहिरो विश्लेषणको बिट हामी एउटा अत्यन्तै घत्तालाग्दो भनाइबाट मार्दैछौँ। जब हरेक स्थानीय तह गाँस, बाँस, कपास र स्थानीय जलस्रोतमा आधारित ऊर्जाका माध्यमबाट आत्मनिर्भर हुन्छ, तब क्रमशः सिङ्गो राष्ट्र नै बलियो हुँदै जान्छ। यसले हामी सबैलाई एउटा गम्भीर प्रश्न छाडेर जान्छ कि साँच्चीकै बलियो र समृद्ध राष्ट्रको निर्माण स्थानीय आत्मनिर्भरताको जगबिना सम्भव छ र? यो प्रश्नमा पक्कै विचार गरौँ। यस विश्लेषणले पक्कै पनि एउटा नयाँ दृष्टिकोण प्रदान गर्नेछ। आजलाई यति नै। फेरि यस्तै रोचक र जानकारीमूलक विषयवस्तुमाथि चर्चा गर्न पक्कै भेट हुनेछ।